सभासद धनबहादुर घलेज्यू लगायत मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू र सम्पूर्ण विभिन्न जिल्लाबाट पाल्नुभएका घले बन्धु दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र यो सम्पूर्ण यो लमजुङवासी घले दाजुभाइको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई लोसारको शुभकामना व्यक्त गर्न चाहन्छु। यो लोसार कार्यक्रम औपचारिक रूपमा केन्द्रीय स्तरको लोसार कार्यक्रम सञ्चालन भएको यो चौथो वर्षमा चाहिँ प्रवेश भएको मैले महसुस गरेको छु। पहिलो लोसार कार्यक्रम गोर्खाको बार्पा गाउँमा सम्पन्न भयो। त्यस पश्चात लमजुङको बेसी सहरमा भव्य रूपमा लोसार कार्यक्रम दोस्रो पटक सम्पन्न भएको थियो भने तेस्रो पटक धादिङको सदरमुकाम धादिङ बजारमा लोसार कार्यक्रम सम्पन्न गराउँदै यस पटकको लोसार कार्यक्रम सिन्धुपाल्चोकको यो चौतारामा अहिले भव्य र सभ्य रूपमा सञ्चालन भइरहेको छ। यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सञ्चालन गर्नको लागि र अहोरात्र खटिएर यो कार्यक्रमको लागि देशैभरिका घले बन्धु दाजुभाइ दिदीबहिनीहरूलाई यहाँ आएर आफ्नो घलेहरूको पहिचानको लागि एकजुट भएर यहाँ विभिन्न आफ्नो वेशभूषा साथ र आफ्नो पहिचानको लागि विभिन्न ठाउँबाट यहाँ आएर आफ्नो आवाज उठाउनको लागि र घलेहरूमा परेको समस्याको बारेमा प्रस्तुत हुनको लागि यो मौका दिनुहुने हाम्रा आयोजक मित्रहरू, केन्द्रीय लिलाफङ घले समाजका सम्पूर्ण आयोजक साथीहरू र यहाँहरूलाई आयोजक साथीहरूलाई सहयोग पुर्याउनु हुने सम्पूर्ण देश विदेशमा रहनुभएका घले बन्धु दाजुभाइ दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो हाम्रो पहिचानको लागि धेरै वर्ष पहिलेदेखि नै हाम्रो पहिचानको लागि अगाडि आएर आवाज उठाउन नसकिरहेको अवस्थामा धेरै साथीहरूलाई मनमा लागेको हाम्रो घले भनेको के हो र घलेहरूको इच्छा के हो, घलेहरूको चाहिँ अवस्था अहिले कुन अवस्थामा छ, किन 2068 सालको तथ्याङ्कमा घलेहरूको चाहिँ तथ्याङ्क सही डाटा आउन सकेन, त्यसलाई सही रूपमा अब तथ्याङ्कमा सही रूपमा घलेहरूको चाहिँ तथ्याङ्क सही रूपमा ल्याउनको लागि अब आउँदै गरेको 2078 सालको राष्ट्रिय जनगणनामा आफ्नो तह र तब्काबाट गर्नुपर्ने सहयोग र हामीले गर्नुपर्ने खेल्नुपर्ने भूमिकाको बारेमा सम्पूर्ण विभिन्न स्थानमा रहेका घले दाजुभाइहरू दिदीबहिनीहरूले आफ्नो ठाउँबाट किन हाम्रो तथ्याङ्क मिथ्याङ्क भयो त, किन घलेको तथ्याङ्क सही रूपमा आएन, किन हामी जनजातिको सूचीमा पर्न सकेन, किन हामी चाहिँ एउटा पिछडिएको वर्गको रूपमा एउटा चाहिँ अल्पसङ्ख्याको रूपमा चाहिँ आयो त, यो विषयमा हामीले बुझ्नुपर्ने एकदमै जरुर छ। यसैको लागि केही कानमा तेल हालेर बसेका दाजुभाइ दिदीबहिनीहरूको लागि, घले बन्धु र दिदीबहिनीहरूको लागि कानमा तेल हालेर आफ्नो लागि पनि आफ्नो लागि एक दिन पनि हामीले समय निकाल्न नसकेको अवस्थामा यसलाई सही रूपमा उजागर गर्नुपर्छ भन्ने उद्देश्यले एउटा भव्य रूपमा लोसार पनि मनाउँ भन्ने उद्देश्यले केन्द्रीय समितिले यो कार्यक्रम सञ्चालन गरेको छ। विशेष गरेर म केन्द्रीय कमिटीका सम्पूर्ण चाहिँ आज साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र यो हाम्रो घलेहरूको विषयमा धेरै कुराहरू अगाडि बढाउनु पर्नेछ। कुना काप्चामा रहेका घलेहरूलाई बुझाउनु पर्नेछ। कुना काप्चा रहेका घलेहरू अर्काले जता बटारे टाउको जता बटारे त्यतै फर्किरहेको अवस्था अझै पनि छ। उता फर्कायो उतै हुने, यता फर्कायो यतै हुने, यो पनि हो। घले त घले, के घले जे घले भने नि हो भनिदिन्छ। अब त्यो अवस्थामा घलेले घले भन्न नसकिरहेको अवस्थामा अब हामी तमाम दाजुभाइ दिदीबहिनीहरूले हामी यो राज्यको लागि परापूर्वकालदेखि यो देशको लागि लड्दै आएको घलेहरू हो र यो घलेहरूको अस्तित्व छ। यो अस्तित्व बचाउनको लागि मात्र हामीलाई अरू केही चाहिँदैन। घलेहरूलाई जनजातिको सूचीमा सूचीकरण गर्नुपर्छ, यो सूचीकृत हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। यसै मान्यताको साथ हामी सम्पूर्ण देश विदेशमा रहेको घलिया दाजुभाइहरूले यहाँ चाहिँ आवाजका साथ र यहाँ उपस्थित पनि भइसकेको छन् र आगामी दिनहरूमा यो लोसारको कार्यक्रम सँगसँगै हाम्रा यहाँ चाहिँ हाम्रो प्रमुख अतिथिको रूपमा चाहिँ माननीय अहिले हाम्रो सरकारकै माननीय हुनुहुन्छ, उहाँ सत्तापक्षकै माननीय हुनुहुन्छ र म उहाँलाई पनि अनुरोध गर्न चाहन्छु। म पनि एउटा चाहिँ जनप्रतिनिधित्वको नाताले आफ्नो ठाउँमा हामीले लिनुपर्ने तथ्याङ्क दिनुपर्ने तथ्याङ्क, हामीलाई उपलब्ध गर्नुपर्ने तथ्याङ्क र हाम्रो ठाउँ ठाउँमा उठाउनु पर्ने आवाजको लागि म तयार छु र प्रतिनिधि सभामा गएर उठाउनु पर्ने आवाजको लागि म माननीयज्यूलाई चाहिँ जसरी हाम्रो घलेहरूको तथ्याङ्क चाहिँ मिथ्याङ्क भइरहेको छ, यसको लागि सही तथ्याङ्क ल्याओस् र सही रूपमा भोलि घलेहरू चाहिएको आवाजलाई चाहिँ सही रूपमा चाहिँ अगाडि आउन सकोस् र हामी जनजातिको सूचीमा सूचीकरण हुन सकोस् भन्ने मेरो कामना गर्दै यो घलेहरूको 2076 सालको चाहिँ यो जीवा वर्ग मुसा वर्ग चाहिँ यो मुसा वर्ग लोसारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि, अतिथि लगायत सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र मलाई यहाँ उपस्थित गराउनु भयो दोर्दी गाउँपालिकाको नामबाट, दोर्दी गाउँपालिकाको तर्फबाट र लमजुङवासी सम्पूर्ण हाम्रो वीरसिंह घलेको नेतृत्वमा आउने सम्पूर्ण लमजुङवासी दाजुभाइ घले दाजुभाइको तर्फबाट ह्याप्पी लोसार, लोसारको शुभकामना भन्दै यो लोसार कार्यक्रम भव्य र सभ्य रूपमा सम्पन्न होस् भन्ने कामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, जय लिलाफङ, जय घले। धन्यवाद।